दाइ आएको बेलामा खोज्नुहुन्न भन्छु, यहाँ आएको बेलामा माछा साछा खुवाउने हो कि सोध त।
शर्माज्यू,
खबर पुऱ्याइदिनु।
प्रमुख जिल्ला अधिकारी भरतराज,
बनाउने केमा?
जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू,
होइन, म त यतै छु कि 2-4 दिन।
कहाँ आएको?
सशस्त्र प्रहरी बलका प्रमुखज्यू, नेपाल कम्युनिस्ट पार्टीका प्रदेश कमिटीका साथीहरू, विभिन्न राजनीतिक दलका जिल्लाका नेताहरू, राष्ट्रसेवक मित्रहरू, पत्रकार साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू,
कतिवटा
म यहाँहरूसँग क्षमा माग्न चाहन्छु।
ज्यादै ढिलो आइपुग्यो।
यहाँहरू 10:30 बजेदेखि जम्मा हुनुभयो रे
1 बजेको ठ्याक्कै आउनु
र धेरै दाजुभाइ दिदीबहिनीहरू फर्कनुभयो भन्ने हामी सुन्यौँ।
अब यहाँ बसेर पानी नदिकन कुरा।
आज एकै दिन धेरै ठाउँमा शिलान्यास गर्दा यहाँहरूका बीचमा समयमा आउन सकेनौँ।
परराष्ट्र मन्त्रीज्यू
म आफैलाई दुःख महसुस भइरहेको छ, म आफै दुखित छु। यो बडीघाटको किनारमा वामीटक्सारमा
हजुर, तल पऱ्यो माछा पाइन्छ अहिले।
मुसिकोटका जिम्मेवार साथीहरूका घरका तमाम कामहरूका बीचमा पनि
माछा खानु खोजिरहेको।
अब केही समय यहाँहरू अवश्य धैर्यताका साथ बस्नुहुनेछ।
मोटाको त
दाजुभाइ तथा दिदीबहिनीहरू, यो वामीमा संयोग यस्तै परेको छ, कहिले प्राय कार्यक्रमबाट आउँदा आउँदा प्राय राति आउने या बिहान 7 बजे कार्यक्रम गरेर अरू कार्यक्रममा कुद्नु पर्ने, धेरै पटक यस्तो परेको छ। अब यसलाई थोकमा क्षतिपूर्ति गर्ने गरी म फेरि अर्को पटक आउँदा अलि छिटो आउँछु, दिनभरि बस्छु, तपाईँहरूका कुरा सुन्छु। आज मैले जति तपाईँहरूलाई पुऱ्याएँ, लामो समय पर्खाएँ, म यो बापत लामो समय तपाईँहरूका कुरा सुन्ने गरी, तपाईँहरूसँग छलफल गर्ने गरी पर्याप्त समय लिएर आउनेछु। दाजुभाइ तथा दिदीबहिनीहरू, अघि मेयर साहबले भन्नुभए जस्तै हाम्रो क्षेत्रका सबै पालिकामा अस्पताल निर्माणका योजनाहरू समावेश गरिएको थियो। मोटामोटी देशभरि 100वटा मात्रै स्वीकृत हुँदा हाम्रो क्षेत्रका सबै पहिलो चरणमै हामीले स्वीकृत गराएका थियौँ। तर जग्गाको मापदण्ड 9 रोपनी थियो। कुनै पनि पालिकामा 9 रोपनी पुर्याउन सक्नु भएन। असाध्यै अप्ठ्यारो भयो। मैले ताकिता गरेँ, मैले 9 रोपनी होइन 15 रोपनी सबै ठाउँ भने। मैले भव्य अस्पताल बनाउने गरी 50 वर्षपछि हाम्रो भावी पुस्ता पनि फेरि अर्को जग्गा खोज्न नपर्ने गरी जग्गा खोज्नुहोस् भने, तर जग्गा भेटिएन। र उहाँले भन्नुभए जस्तै संयोगले हाम्रै पहलमा देशभरि एउटा नीति परिवर्तन हुने काम भयो। स्वास्थ्य सचिव लक्ष्मण अर्यालजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूका अगाडि मैले धेरै पटक यो समस्या उहाँसँग राखेँ, उहाँले अत्यन्तै गम्भीरताका साथ सुन्नुभयो र देशैभरिको समस्या समाधान हुने गरी एउटा नयाँ नीति आयो र आज हामीले देशैभरि समस्या समाधान गरेर शिलान्यासका प्रक्रिया सुरु गरेका छौँ। मैले भन्नै पर्छ, यसमा लक्ष्मण अर्यालजी स्वास्थ्य सचिवजीको ठुलो भूमिका छ। उहाँले नीति परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। मैले तपाईँहरूका बीचमा सम्झना पनि चाहन्छु।
18 करोड
यो ठाउँमा
6 लाख रुपियाँमा आधारभूत अस्पताल निर्माण गर्दैछौँ। मोटामोटी 18 करोड लागतको यो अस्पतालले अवश्य यो ठाउँका दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्य सेवामा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। पहिला पहिला गाउँमा सिटामल खान पनि समस्या पर्ने गर्थ्यो। हामीले सानो समस्या पर्यो भने पनि पाल्पाको मिसन अस्पताल जानु पर्थ्यो वा बुटबल काठमाडौँ जानु पर्थ्यो। अब हामीले यही उद्देश्य राखेका छौँ, कम्तीमा धेरै महत्त्वपूर्ण सेवा दिन सकेनौँ भने पनि पहिला पहिला तमघास अस्पतालले जुन प्रकारको सेवा प्रदान गर्ने गर्थ्यो त्यो सेवा यो पालिकाको केन्द्रबाट प्रदान गरिनेछ। यहाँका जनताहरूलाई जिल्लाको अस्पतालले पहिला दिएको सेवा आफ्नै ठाउँबाट प्राप्त गर्ने गरी सहयोग पुग्नेछ। यो हाम्रो लागि ज्यादै महत्त्वपूर्ण विषय हो। यसै गरी तमघास अस्पताललाई बुटबल अस्पतालहरू, काठमाडौँका ठुला अस्पतालहरूले प्रदान गर्ने सुविधा तमघास अस्पतालले प्रदान गर्ने गरी कम्तीमा यहाँका गरिब जनताका छोराछोरीहरू, गरिब दाजुभाइ दिदीबहिनीहरू ससानो उपचारको लागि पनि बुटबल जान नपरोस्, काठमाडौँ जान नपरोस्, यसका लागि हामीले तमघासमा पनि एउटा सुविधा सम्पन्न अस्पताल करिब 5.5 तलाको एउटा ठुलो अस्पताल बनाउने गरी योजना स्वीकृत गराएका छौँ। यसले पक्कै पनि यहाँका दाजुभाइ दिदीबहिनीहरूको लागि सेवा पुर्याउनेछ। वडा वडामा स्वास्थ्य चौकीका भवनहरू मार्फत स्वास्थ्य सेवा प्रदान गरिनेछ। यो पालिकामा सायद 8 नम्बर वडामा स्वास्थ्य चौकी निर्माण भएको छैन। 8 नम्बर वडा बाँकी छ। 8 नम्बर वडामा समेत पनि स्वास्थ्य चौकीको भवन निर्माण गर्नको लागि हामीले प्रक्रिया अगाडि बढाएका छौँ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, वडा स्तरबाट सुविधा प्रदान गर्ने हदसम्म वडा स्तरबाटै सुविधा प्रदान गरिनेछ। अलि ठुलो रोगको लागि पालिका अस्पतालमा सेवा प्रदान गरिनेछ र त्योभन्दा ठुलो समस्याको लागि जिल्ला अस्पतालमा व्यवस्था मिलाइनेछ। कतिपय अझ ठुलो सङ्कट आउँदाखेरि फेरि पनि अझ ठुला अस्पतालमा जाने कुरा अवश्य पनि त्यो त बाँकी रहन्छ नै। यो प्रकारले आज एउटा अस्पतालको हामीले शिलान्यास गरेका छौँ। यहाँ निर्वाचित प्रतिनिधि मेयर साहब, उपमेयर साहब सहित वडा प्रमुख, पालिका सदस्यहरू सबै उपस्थित हुनुहुन्छ। अरू सामाजिक कार्यकर्ताहरू उपस्थित हुनुहुन्छ। मैले यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो अस्पतालको भवन 2 वर्षभित्र सम्पन्न गर्ने काममा यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहोला। 2 वर्षभित्र यहाँबाट अस्पतालको सेवा प्रदान गरिनेछ। यो भवन बन्दासम्म पनि अस्थायी रूपमा अस्पतालको सेवा प्रदान गर्ने गरी एकजना एमबिबिएस डाक्टर, 2जना स्टाफ नर्स सहित कम्तीमा 5 बेडको अस्पताल चलाउने गरी त्यो पनि स्वीकृत गरिएको छ। तत्कालको लागि त्यो सेवा यहाँहरूले सुरु गर्ने गरी पहल गर्नुहोला र जब यो संरचना निर्माण हुनेछ हामीले 15 सैयाको अस्पताललाई व्यवस्थित गर्नेछौँ। मैले आज यहाँहरूका बीचमा उपस्थित भइरहेको बेला यहाँहरूको अनुहारमा, प्रत्येकको अनुहारमा मास्क लगाउनु भएको छ। आज विश्वभरि मानव जातिले एउटा भयानक चुनौतीको सामना गरिरहेका छन्। आज संसारमा विकसित देशहरूले यति ठुला हतियारहरू उत्पादन गरे, विकसित देशहरूले उत्पादन गरेको एउटा हतियारको प्रयोगले आज संसार ध्वस्त हुने तहमा समेत आविष्कार भएका छन्। आज अमेरिका, रुस, चीन लगायतका केही देशहरूले उत्पादन गरेका हतियारहरूको एउटा हतियारको प्रयोगले आज सिङ्गो पृथ्वी एक मिनटभित्र ध्वस्त हुन सक्दछ। तर कोरोनाले आज संसारका विकसित देशहरूलाई, सिङ्गो विश्वलाई तहस नहस बनाइरहेको छ। एक वर्षदेखि शक्तिशाली देशहरूलाई समेत पनि तहस नहस बनाइरहेको छ। नेपाल आर्थिक हिसाबले अलि कमजोर देश हो। नेपाल जनशक्तिको हिसाबले नेपाल अलि कमजोर देश हो, स्वाभाविकै छ। यसको प्रभाव नेपालमा अझ धेरै परिरहेको छ। अर्थात् हामीले अझ ठुलो चुनौतीको सामना गरिरहेका छौँ। यस्तो अवस्थामा यो चुनौतीलाई सामना गर्नको लागि स्थानीय तहमा निर्वाचित साथीहरूले नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत निर्वाचित साथीहरूले, राजनीतिक कार्यकर्ताहरूले, समाजसेवीहरूले, स्वास्थ्यकर्मी साथीहरूले जुन प्रकारले, प्रहरी साथीहरूले, राष्ट्रसेवक मित्रहरूले जुन प्रकारले कोरोनालाई व्यवस्थापन गर्नको लागि अहोरात्र खटेर संक्रमणको चुनौतीलाई सामना गर्दै भूमिका खेल्नुभयो, म मुसिकोट नगरपालिकाका मेयरज्यू लगायत सबै मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सबै प्रतिनिधिहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरूले अत्यन्तै चुनौतीलाई सामना गर्दै, कठिनाइलाई सामना गर्दै, जोखिमसँग पैठेजरी खेल्दै जनतालाई सेवा पुर्याउने हिसाबले तपाईहरू अगाडि बढ्नुभयो। यो वर्ष मुसिकोट नगरपालिका र इस्मा नगरपालिकाले अतिरिक्त तनाव बेहोर्नु पर्यो, ठुलो एउटा पहिरोको क्षति बेहोर्नु पर्यो। सयौं परिवारलाई पहिरोले तहस नहस बनायो। खाद्यान्नको अभाव छ, जनताको जीवन जोगाउनु पर्ने छ र बसोबासको अभाव छ। यो चुनौतीलाई समेत यहाँहरूले सामना गर्नु पर्यो, अतिरिक्त चुनौतीलाई सामना गर्नु पर्यो। यो कठिनाइका बीचमा पनि बिल्कुल धैर्यताका साथ, बिल्कुल संयमताका साथ र दृढताका साथ जुन प्रकारले जनतालाई सेवा पुर्याउनु भयो, म नगरपालिकाका साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई प्रशंसा गर्न चाहन्छु। तपाईँहरूले ज्यादै ठुलो मूल्य चुकाउनु भएको छ। इतिहासमा सम्भवतः यो प्रकारको चुनौती हाम्रो पुस्तालाई अब फेरि आउने छैन। सन् 1918मा स्पेनिस फ्लूको नामबाट विश्व मानव जातिले यही प्रकारको सङ्कट बेहोरेको थियो। त्यो बेला विश्वमा करोडौँ मानिसहरूले जीवन गुमाएका थिए। त्यसको करिब 100 वर्ष पछाडि फेरि यही प्रकारको सङ्कट आज मानव जातिले बेहोरिरहेको छ। आज तपाईँहरू निर्वाचित भएको अवस्थामा वा हाम्रो पुस्ताले यो सङ्कटलाई सामना गर्दैछ। चाहे राष्ट्रसेवक मित्रहरूले जुन प्रकारले भूमिका खेल्नु भएको छ, या प्रमुख जिल्लाधिकारीजी हुनुहुन्छ, उहाँको अगुवाईमा जुन प्रकारले कोरोना व्यवस्थापनमा संयोजन भएको छ, मैले प्रमुख जिल्लाधिकारीज्यू मार्फत स्वास्थ्य निकायहरू, राष्ट्रसेवक मित्रहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कि यो प्रकारको कठिनाइमा जुन एउटा उच्च मानवीय भावनाका साथ सहयोग पुर्याउनु भयो, यो ज्यादै प्रशंसनीय छ। हजारौं लाखौं डाक्टरहरू भएका विकसित देशहरू, खरबौं डलरको बजेट भएका विकसित देशहरू, जहाँ उन्नत खालको प्रविधि छ, त्यस्ता देशहरूले त हात उठाइरहेका छन् भने नेपाल जस्तो देशले जुन प्रकारले व्यवस्थापन गरिरहेको छ, जुन प्रकारले यहाँहरूको तर्फबाट मेहनत भइरहेको छ, यो ज्यादै प्रशंसनीय छ। म फेरि पनि यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अलि रात परिसकेको छ, मैले धेरै कुरा बोल्नु पनि छैन, तर मैले यहाँहरूका बीचमा केही सीमित कुरा भने राख्नुपर्ने छ। यो बाटो धेरै पहिला बनेको हो। हामी आउँदा यस्तो प्रकारले खाल्टा खुल्टी हुँदै अहिले आयौँ, पहिला पनि यही प्रकारले आएका थियौँ। तपाईँहरूले हरेक दिन यही प्रकारले समस्या भोगिरहनु भएको छ। यो समस्यालाई सम्बोधन गर्नको लागि रिडी रुद्रबेडी वामीटक्सार सडकको यो खण्डलाई तत्कालै पिच गर्ने गरी करिब मोटामोटी 10 किलोमिटर पिच गर्ने गरी टेन्डर भइसकेको छ। मैले अस्ति पनि यो टेन्डरको जिम्मा लिएको ठेकदार साथीलाई भनेको थिएँ, तपाईँले कति महिनामा कालो पत्रे सम्पन्न गरिसक्नुहुन्छ।
उहाँले मलाई वचन दिनुभएको छ, आउँदो जेठ महिनाभित्र मैले सबै बाटो कालो पत्रे गरिसक्नेछु। 4-5 महिनाभित्र यो सडकलाई मैले कालो पत्रे गरिसक्नेछु, उहाँले वचन दिनुभएको छ। कम्तीमा जेठ महिनाभित्र कालो पत्रे सडक सम्पन्न भयो भने जनतालाई अलि सुविधा हुनेछ, दाजुभाइ दिदीबहिनीहरूलाई अलि सुविधा हुनेछ। बाँकी रहेको खण्डमा कुर्गानिर एउटा पक्की पुल बनिरहेको छ, हामी तल्लो बाटो आउनु पर्यो। त्योभन्दा अझ पर करिब 4वटा पुलहरू निर्माण गर्नुपर्नेछ। बाँकी रहेको खण्ड आप्चर हुँदै ती सबै पुलहरूसम्म पुग्ने गरी कालोपत्रे गर्नुपर्नेछ। त्यसको लागि पनि टेन्डर प्रक्रिया निकाल्नको लागि फाइल अब स्वीकृतिको अन्तिम चरणमा छ। म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो सडक अब केही समयमा कालोपत्रे हुनेछ। तपाईहरूले जुन प्रकारले समस्या बेहोर्नु भएको छ, अलि सहज प्रकारको अवस्था आउनेछ। त्यो बाहेक छल्दी हुँदै इन्द्रेगौडा आउने सडकलाई कालोपत्रे गर्ने गरी पहिला प्रक्रिया सुरु गरिएको थियो। बीचमा अलि नयाँ समस्या आए, करिब 3 किलोमिटर कालोपत्रे भएको छ। बाँकी रहेको खण्डलाई कालोपत्रे गर्ने गरी टेन्डर प्रक्रिया हामी अगाडि बढाउँदैछौँ। त्यसले पनि यहाँहरूको जीवनमा अलि सहज खालको अवस्था पैदा हुनेछ। त्यो बाहेक रातडाँडादेखि वाङ्दीसम्म जाने सडकलाई समेत हामीले कालोपत्रे गर्नुपर्नेछ। यसै गरी खरबाङ हुँदै पाउँदी अमराई हुँदै जाने सडक हामीले अलि परसम्म लैजान तत्काल अलि कठिनाइ छ, तर कम्तीमा पाउँदी अमराईसम्म कालोपत्रे गर्न सक्यौँ भने पनि यो नगरपालिकाको अनुहारमा देखा पर्नेछ। यो बाहेक यो वर्ष यहाँका बजारका भित्री गल्लीहरू कालोपत्रे गर्नको लागि बजेटको व्यवस्था मिलाइएको छ। सायद अर्को वर्ष आउँदा नगरका भित्री सडकहरू धेरैजसो सडकहरूमा कालोपत्रे सम्पन्न भइसक्नेछ। अहिले कति प्रक्रिया अगाडि बढेको छ, यहाँहरूले ताकिता गर्नुहोला। बजेटको व्यवस्थापन गरिएको छ, पुगेन फेरि यस वर्ष थपिनेछ, तर धेरै सडकहरू कालोपत्रे गरिनेछ। बाँकी अलि टाढा वामीबाट अर्लाङकोट हुँदै बागलुङको गलकोट जाने अर्को एउटा सडक छ। एउटा वडा छ हाम्रो कर्णाली, मुसिकोट नगरपालिकाको कर्णाली जस्तो छ। त्यो टप्पुमा जाँदा कर्णाली गए जस्तो फिल हुन्छ। त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले पनि राम्रो सेवा पाउनुहोस् भन्ने उद्देश्यका साथ यो सडकलाई पनि केन्द्रीय सडकमा समावेश गरिएको छ। यो प्रकारले नगरपालिकाभित्र सबै वडाहरूमा एउटा उन्नत स्तरको सडक निर्माणको प्रक्रिया अगाडि बढाइनेछ। जनताका आधारभूत आवश्यकता भनेको स्वास्थ्य हो। हामीले स्वास्थ्यको लागि विशेष ध्यान दिएका छौँ। शिक्षा हो। यो ठाउँमा एउटा नमुना विद्यालय स्थापना भएको छ। नमुना विद्यालय हुन साथ धेरै स्रोत साधनहरू यहाँ केन्द्रित हुनेछ। अर्को अरू ठाउँमा पनि हामीले कहीँ प्राविधिक शिक्षालय, कहीँ अरू शिक्षालयको हिसाबले सबै वडाहरूमा हामीले सन्तुलन कायम गर्नुपर्नेछ। करिब 3वटा वडाहरूको बीचमा पर्ने गरी हाललाई सम्भवतः अबको एक महिनाभित्र झेदीमा अङ्ग्रेजी माध्यमबाट निशुल्क बालबालिकाहरूलाई शिक्षा दिने गरी एउटा विद्यालय स्थापना गर्ने गरी 11-12 कोठाको विद्यालय स्थापना गर्ने गरी टुङ्गो लागेको छ। अबको बढीमा एक महिनाभित्र यहाँ त्यो विद्यालय भवन निर्माणको काम सुरु हुनेछ र बढीमा 40 दिनभित्र भवन बनिसक्नेछ। सुरु भएको 40 दिनभित्र भवन बनिसक्नेछ। उहाँहरूको एउटा यस्तो टेक्नोलोजी छ, यस्तो काम गर्ने तरिका छ, विद्यालय भवन निर्माण गरेको 35 दिनभित्र विद्यालयको भवन बनिसक्छ। यो कोरोनाले अलिक केही दिन थपियो भने थाहा छैन, तर अहिलेसम्म जति विद्यालयका भवनहरू बनेका छन् उहाँहरूले 40 दिनभित्र भवन बनाइसक्नु भएको छ। उहाँहरूले अमेरिकामा, बेलायतमा प्रयोग गरेका प्रविधिहरूलाई ल्याएर अलि द्रुत गतिमा निर्माण गर्ने काम गर्नुभएको छ। यहाँ पनि त्यो प्रकारले विद्यालय भवन बन्नेछ। यसै गरी बाँकी अरू वडाहरूमा पनि मैले सबै वडाहरूमा अङ्ग्रेजी माध्यमबाट बालबालिकाहरूले शिक्षा लिन पाउने गरी विद्यालय निर्माण प्रक्रियालाई अगाडि बढाइनेछ भनेको छु। म आज पनि त्यही कुरा दोहोऱ्याउन चाहन्छु। प्रत्येक वडाहरूमा त्यो सुविधा हामीले प्रदान गर्नेछौँ। यो बाहेक सबै ठाउँमा विद्युत पुगेको छ, अझ केही घरहरूमा बाँकी पनि हुन सक्छ, अलिक कुनाहरूमा। केन्द्रीय लाइनको विद्युत सबै ठाउँमा पुर्याएर गुणस्तरीय विद्युतीकरण गरिनेछ। त्यो बाहेक सिँचाइको सुविधा होस्, पिउने पानीको सुविधा होस्, धेरै घरले मलाई अहिले थाहा छैन, भोलि यो पालिकाभित्र कति घरले पिउने पानीको छुट्टा छुट्टै धारा पाउनु भएको छ, भोलि हामीले समीक्षा गर्नेछौँ। भोलि हामीले समीक्षा बैठक राखेका छौँ, समीक्षा गर्नेछौँ। तर हाम्रो एउटा अठोट छ, सबै दाजुभाइ दिदीबहिनीहरूको घर घरमा धारा पुर्याउने हाम्रो अठोट छ। हामी त्यही प्रकारले काम गरिरहेका छौँ। मैले निर्वाचनमा आउँदा यहाँहरूका बीचमा भनेको थिएँ, यो क्षेत्रमा एउटा पनि खरले छाएको छाना नरहने गरी सारा खरले छाएका घरहरूलाई टिनका छानामा परिणत गरिनेछ, हामीले घोषणा गरेका थियौँ। आज पालिकाले पहल गरिरहेको छ, केन्द्रबाट पनि केही सहयोग भएको छ, प्रदेशबाट पनि केही सहयोग भएको छ र यो प्रकारले केही समयभित्र मुसिकोट नगरपालिकालाई 2 नम्बर क्षेत्रलाई खरका छाना मुक्त निर्वाचन क्षेत्र, खरका छाना मुक्त नगरपालिका घोषणा गर्ने गरी हामीले काम सम्पन्न गर्नेछौँ। अब धेरै दिन लाग्दैन, मलाई लाग्छ केही महिनाभित्र हामीले त्यो प्रकारले काम सम्पन्न गर्नेछौँ। यी सारा कुराहरू भए, बाटो पनि पिच होला, पिच भएको बाटोमा गाडी पनि चल्ला, तर गाउँमा बसिरहेका दाजुभाइ दिदीबहिनीहरूले बाटोमा हिँडिरहेको गाडीलाई टुलु टुलु हेरेर बस्न पर्यो। गाडीमा चढ्नको लागि यदि गोजीमा पैसा भएन भने बाटोको अर्थ रहने छैन, त्यो अवस्थामा विकासको अर्थ रहने छैन। आधारभूत तहका जनताहरू, गरिब जनताहरूले पनि विकासको प्रतिफल प्राप्त गर्न पाउन् भन्ने उद्देश्यका साथ अब हामी जनताको जीवनलाई आर्थिक हिसाबले माथि उठाउने गरी, जनताको जीवनलाई समुन्नत बनाउने गरी हामीले नयाँ प्रकारले अभियान चलाउनु पर्नेछ। देशमा लाखौं युवाहरूले रोजगारी पाएका छैनन्, लाखौं युवाहरू बेरोजगार बसिरहेका छन्। कम्तीमा हामीले हाम्रा आफ्ना ठाउँमा कुनै न कुनै हिसाबले रोजगारी प्रदान गर्न सक्यौँ भने एकातिर जनशक्तिको प्रयोग मार्फत हामीले आफ्नो समाजलाई बदल्ने छौँ, अर्कोतिर हरेक परिवारको जीवन स्तरलाई उकास्ने गरी एउटा महत्त्वपूर्ण आधार पैदा हुनेछ। यी प्रकारका अभियानहरूमा हामीले लाग्नेछौँ। नगरपालिकाले सयौं हजारौं योजनाहरू मार्फत तपाईँहरूका समस्याहरूलाई सम्बोधन गर्ने कोसिस गरेको छ। केन्द्र र प्रदेशले पनि त्यही प्रकारले कोसिस गरेको छ। अझै तपाईँहरूका बीचमा धेरै समस्याहरू हुन सक्छन्। म फेरि पनि बाचा गर्न चाहन्छु कि तपाईँहरूका धेरै समस्याहरूलाई हामीले समाधान गर्नेछौँ। अघि नेपाली काङ्ग्रेसका यहाँका अध्यक्षज्यूले मलाई एउटा योजनाको कार्य निवेदन दिनुभएको छ, ज्ञापन पत्र दिनुभएको छ। यसलाई अध्ययन गरेर गम्भीरता साथ हामीले ध्यान पुर्याउनेछौँ, यसलाई पनि हामीले अध्ययन गर्नेछौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, विकासको सन्दर्भमा मैले अरू धेरै कुराहरू गर्न चाहँदैन। आज म संक्षेपमा तपाईँहरूको बीचमा अन्तिममा देशमा यति बेला देशको राजनीतिमा केही नयाँ सङ्कटहरू, केही नयाँ तरङ्गहरू देखा परेका छन्। आज नेपालको राजनीतिमा केही नयाँ प्रकारका द्वन्द्वहरू देखा परेका छन्। चाहे सत्तारूढ पार्टीभित्र होस्, चाहे प्रमुख प्रतिपक्षभित्र होस्, आज लोकतन्त्रलाई ठिक ढङ्गले व्यवस्थापन गर्न नसक्दा, आज विधि र प्रक्रियालाई ठिक ढङ्गले आत्मसात गर्न नसक्दा, आज प्रणाली स्थापित गरेर प्रणाली मार्फत देशका हरेक गतिविधिहरूलाई सुचारू गर्न नसक्दा, आज कहिलेकाहीँ देशमा गणतन्त्र आइसकेपछि पनि, लोकतन्त्र आइसकेपछि पनि, बहुदल आएको 2 दशकभन्दा बेसी पनि कुनै न कुनै हिसाबले सङ्कट बेला बेलामा देखा पर्ने गरेको छ। नेपालको राजनीतिमा यस प्रकारका उतार चढावहरू, तरङ्गहरू देखा पर्ने गरेका छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूका बीचमा यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि केही तरङ्गका बीचमा पनि, केही अन्तर्विरोधका बीचमा पनि, केही अन्यलताका बीचमा पनि, केही समस्याका बीचमा पनि नेपालको लोकतान्त्रिक अभ्यासलाई सबल पार्ने सन्दर्भमा नेपाली जनताले प्राप्त गरेको गणतान्त्रिक अभ्यासलाई सबल पार्ने सन्दर्भमा, सङ्घीय अभ्यासलाई सबल पार्ने सन्दर्भमा कहीँ पनि समस्या आउन नदिने गरी यस प्रकारका समस्याहरूको समाधान खोजिनेछ। कहिलेकाहीँ नेताहरूको बीचमा द्वन्द्व हुन सक्छ। म फेरि पनि भन्न चाहन्छु कि केही सीमित नेताहरूको उन्मादको कारणले नेपालको लोकतन्त्र सङ्कटमा पर्ने अवस्था कदापि आउने छैन। केही नेताहरूको उन्माद हुन सक्छ, केही अगुवाहरूको उन्माद हुन सक्छ, केही नेताहरूका बीचमा द्वन्द्व हुन सक्छन्। हामी ती तमाम प्रकारका कमीहरूलाई सच्याएर सुधारेर आन्दोलनलाई एकीकृत बनाउने सन्दर्भमा, आन्दोलनलाई बलियो बनाउने सन्दर्भमा निरन्तर लागिरहेका छौँ, निरन्तर कोसिस गरिरहेका छौँ। हामीले नेपाली जनताले प्राप्त गरेको उपलब्धिलाई, नेपाली जनताले बलिदानीबाट प्राप्त गरेको फललाई अझ समृद्ध पार्ने सन्दर्भमा कहीँ कमी नआओस् भन्ने हिसाबले ख्याल पुर्याउनेछौँ, ध्यान पुर्याउनेछौँ। यदि हाम्रा अगुवा नेताहरूले देशको अवस्थालाई ठिक ढङ्गले सम्हाल्न सक्नु भएन भने अवस्था यस्तो आउनेछ, यस्तो बिन्दु आउनेछ, तपाईहरूले ससम्मान सल्लाहकारको भूमिका खेलिदिनुहोस्, तपाईहरूले ससम्मान अभिभावकको भूमिका खेलिदिनुहोस्। अब देश निर्माण र आन्दोलनलाई सबल बनाउने जिम्मा त्योभन्दा पछिल्लो पुस्तालाई हस्तान्तरण गर्नुहोस् भनेर हामीले अपिल गर्नुपर्ने, हामीले अगुवाई गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसको लागि पनि हामीले त्यो प्रकारले पहल गर्नुपर्ने परिस्थिति पनि नआउला भन्न सकिँदैन। तर जेसुकै होस्, म तपाईँहरूको बिचमा यही कुरा राख्न चाहन्छु कि आज तपाईँहरूले बलिदानी गरेर प्राप्त भएको यो आन्दोलन, तपाईँहरूको बलिदानले प्राप्त भएका यी उपलब्धिहरू कहीँ गुम्न नदिने गरी तपाईँहरूले जुन प्रकारले आत्मसम्मान र स्वाभिमानका साथ तपाईँहरूले जुन प्रकारले अभियान चलाइरहनु भएको छ, तपाईँहरूको अभियानमा केही समस्या नआउने गरी हामीले आन्दोलनलाई जोगाउनेछौँ, हामीले आन्दोलनलाई एकीकृत गर्नेछौँ, हामीले गणतान्त्रिक आन्दोलनका उपलब्धिहरूको रक्षा गर्नेछौँ। आज नेपालका केही सडकहरूमा आज राजा आऊ देश बचाऊ भनेर नारा लगाइएको छ, जसले 250 वर्षभन्दा बेसी शासन चलायो। आज एउटा परिवारको शाहवंशीय शासनले के नेपाली जनताको जीवन रूपान्तरण भयो? आज नेपालको राज संस्थाले शासन गर्दासम्म के तपाईँहरूले यस प्रकारका सुविधा पाउनु भएको थियो? आज गणतन्त्र आइसकेपछि गाउँ गाउँमा अस्पताल पुगेको छ, गाउँ गाउँमा विद्यालय पुगेको छ, गाउँ गाउँमा सडक पुगेका छन्, गाउँ गाउँमा विकास पुगेको छ। यसकारण दाजुभाइ तथा दिदीबहिनीहरू, मसान घाटमा सेलाइसकेको राज संस्था फेरि फर्किएर आज गणतन्त्रका उपलब्धिहरूलाई खोस्ला भनेर यदि कसैले आशा गरेको छ, कसैले त्यो प्रकारले सपना पालेको छ भने मसान घाटको खरानी खसेर यो व्यवस्था परिवर्तन हुन सक्दैन, प्रणाली परिवर्तन हुन सक्दैन। यसकारण म चुनौती दिन चाहन्छु कि नेपाली जनताको रगत, पसिना र बलिदानले प्राप्त भएको यो उपलब्धिको झन्डा अझ माथि माथि उठ्नेछ। कुनै पनि प्रकारका षड्यन्त्रले, कुनै पनि प्रकारका प्रयत्नले, कुनै पनि प्रकारका सहमति वा विमतिले नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरू खोजिने छैन। कहिलेकाहीँ आन्दोलनमा द्वन्द्व हुन सक्छ, कहिलेकाहीँ आन्दोलनमा मुठभेड मनमुटाव हुन सक्छ, कहिलेकाहीँ आन्दोलनमा उतार चढाव हुन सक्छ। तर ती सबै कुराहरूलाई जहाँ कमी रहेको छ कमीलाई सच्याउने गरी, जहाँ समस्या रहेको छ समस्यालाई हटाउने गरी हामीले अझ उपलब्धिहरूलाई समृद्ध बनाउँदै अगाडि बढ्नेछौँ। यसकारण दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले माथि आफ्नो ढङ्गले पहल गरिरहेका छौँ। तपाईँहरूले उपलब्धिको रक्षाका लागि, आन्दोलनको एकताका लागि, आन्दोलनको समृद्धिका लागि, आन्दोलनको शिखर उचाइको लागि तपाईँहरूले अझ धेरै योगदान गर्न जरुरी छ, अझ धेरै तपाईँहरूले दबाब दिन जरुरी छ, अझ धेरै तपाईँहरू सावधान हुन जरुरी छ। यसर्थ यदि तपाईँहरूले त्यो प्रकारले चौकीदारीको भूमिका खेल्नुभयो भने, खबरदारीको भूमिका खेल्नुभयो भने अवश्य नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरूलाई अझ समृद्ध बनाउनेछौँ। नेपाली जनताले प्राप्त गरेका उपलब्धिप्रति जनताको अझ आकर्षण वृद्धि गर्नको लागि जति तिनै तहका सरकारहरूले, जति राजनैतिक पार्टीहरूले, जति सामाजिक कार्यकर्ताहरूले जनताका बीचमा निस्वार्थ भावका साथ सेवा प्रकट गरे, त्यति नै जनताको आकर्षण सङ्घीयताप्रति हुनेछ, त्यति नै जनताको आकर्षण गणतन्त्रप्रति हुनेछ। यसकारण दाजुभाइ तथा दिदीबहिनीहरू, म फेरि पनि भन्न चाहन्छु, तपाईहरूले कहिलेकाहीँ समाचारहरू सुन्दा तपाईहरूलाई दिक्क लाग्न सक्छ, तपाईहरूलाई कहिलेकाहीँ निराशा पनि आउन सक्दछ। निराशा समाधान हुन सक्दैन। कहिलेकाहीँ मान्छेको मनमा
विभिन्न प्रकारका तरङ्गहरू आउन सक्छन्, तर पनि फेरि पनि अनेक प्रकारका समस्याको बीचमा पनि समाधान आइ छाड्छ। यसकारण हामीले समाधान ल्याउनेछौँ, हामीले आन्दोलनलाई जोगाई राख्नेछौँ, हामीले जनताका अपेक्षाहरूलाई पुरा गर्ने अठोटलाई पुरा गरी छाड्नेछौँ। आजको सन्दर्भमा चाहे यो पार्टी चाहे त्यो पार्टी, विकासको लागि तपाईँहरू साझा ढङ्गले प्रयत्न गर्नुहोस्। जबसम्म तपाईँहरू सबै पार्टीहरूले साझा ढङ्गले विकासको लागि प्रयत्न गर्नुहुन्न तबसम्म जनताले बेसीभन्दा बेसी प्रतिफल प्राप्त गर्न सक्दैनन्। यो अभियानमा तपाईँहरू लाग्नुहुनेछ, जुट्नुहुनेछ। मैले यहाँहरूका बीचमा यिनै आग्रह गर्न चाहन्छु, यो मुसिकोट नगरपालिकामा नेपालको एकमात्र कफी अनुसन्धान केन्द्र स्थापना गरिएको छ। एकमात्र नेपालको एकमात्र कफी अनुसन्धान केन्द्र। पहिलो पटक नेपाल सरकारले निर्णय गरेर करिब 300 रोपनी, 200 रोपनी जग्गा खरिद गरेर कफी बगान र अनुसन्धानको अभियानलाई अगाडि बढाउने गरी हामीले निर्णय गरेका छौँ। नेपालभरिका कफी सम्बन्धी अध्ययन गर्न आउनेहरू यो मुसिकोट नगरपालिकामा आउने गरी मैले त पहिला पनि भनेको छु, यो मुसिकोटलाई कफी बगानको रूपमा विकास गर्ने गरी तपाईँहरूले अठोट गर्नुहोस्। मैले पटक पटक भन्ने गरेको छु मेयर साहबलाई, मैले जीवन खरेल कमरेडलाई पटक पटक भन्ने गरेको छु, मैले कमला शर्मा उपप्रमुखलाई पटक पटक भन्ने गरेको छु कि तपाईँहरूले कफीको अभियानलाई तीव्र ढङ्गले अगाडि बढाउने गरी तपाईँहरूले अगुवाई गर्नु पर्यो। आँप नेपालको कफीको जननी हो, यसको आफ्नै महत्त्व छ। मैले यहाँहरूलाई भन्ने गरेको छु, कफीको हिसाबले यसको महत्त्वलाई हामी अझ अगाडि बढाउनेछौँ। यो बाहेक अरू धेरै यहाँका पुरातात्विक सांस्कृतिक महत्त्वका स्थलहरूलाई हामीले विकास गर्नुपर्नेछ। जनताको जीवनलाई माथि उठाउने गरी अरू धेरै क्षेत्रमा हामीले भूमिका निर्वाह गर्नुपर्नेछ। जनताको आय बढाउने सन्दर्भमा हामीले अझ धेरै कामहरू गर्नुपर्नेछ। ती धेरै कामहरूको सन्दर्भमा म फेरि पनि पछि यहाँहरूका बिचमा आउनेछु। जे प्रयत्न गरिएको छ यहाँहरूले देखिरहनु भएको छ, जे प्रयत्न गर्न बाँकी छ फेरि पनि यहाँहरूका बिचमा हामी आउनेछौँ। मैले यहाँहरूसँग यिनै कुराहरू राख्दै बिहान 10 बजेदेखि यति रातिसम्म यहाँहरूले यो धैर्यताका साथ हामीलाई पर्खेर हाम्रा केही कुराहरू सुन्ने जुन ढङ्गले कष्ट गर्नुभयो, म यहाँहरूलाई हृदयको गहिराईबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो ठाउँको अनुहारलाई बदल्नको लागि हामीले अझ नयाँ उचाइबाट उन्नति स्तरबाट भूमिका निर्वाह गर्नेछौँ। अवश्य यहाँहरूका अपेक्षाहरूलाई पुरा।